मोरङको मिक्लाजुङ 7 मधुमल्ला स्थित सत्य कवीर आश्रम भौतिक संरचनाको अभावमा छ। हिन्दू सनातन धर्मभित्र समेटिने कवीर सम्प्रदायको आस्थाको केन्द्रबिन्दु सो आश्रममा आर्थिक अभावले आवश्यक भौतिक संरचना निर्माण गर्न सकिएको छैन। ज्योति शर्माको रिपोर्ट।
नेपाल, भारत, सिक्किम, भुटान, पश्चिम बंगाल लगायतका साधु सन्तको जमघट हुने यो स्थलका लागि आवास, सभाहल, भान्साघर, अतिथि गृह, मन्दिर लगायतका भौतिक संरचनाहरूको आवश्यकता खड्किएको छ। नेपाल लगायत छिमेकी राष्ट्रका साधु सन्त महन्तहरूको धार्मिक आस्थाको पूर्वकै पहिलो केन्द्रबिन्दु सत्य कवीर आश्रमका लागि आर्थिक समस्याका कारण भौतिक संरचनाको अभाव भएको हो। सत्य कवीर आश्रमका सचिव जगत बस्नेत।
हाम्रो यस आश्रममा नितान्त अब यो यहाँ चाहिँ हाम्रो इन्डियाको बिहारदेखि हैन रसडा, पूर्णियाकोट, विभिन्न कुर्साकट्टा लगायतका यता अब नेपालका चाहिँ अब सुनसरी, धनुषा, सप्तरी, सिराहा र झापा देखि पनि साधु सन्तहरू यहाँ आइरहनुहुन्छ। यहाँ आउँदा उहाँहरू आउँदा हामीले आवासको व्यवस्था हामी आफै गर्छौँ। बेलुका भोजनको खानपिनको सबै व्यवस्था हामीले यहाँ गर्ने गरेका छौँ। र अलि धेरै अब साधु सन्त आउँदाखेरि हामीलाई आवास र हल एउटै छ। एउटा चाहिँ हाम्रो सत्यकवीर आश्रममा चाहिँ यो गान भजन गर्ने साधु सन्त भेला हुने एउटा हलको अत्यन्तै ठुलो आवश्यक छ।
आश्रमको अन्य आयस्रोत नभएका कारण सुपारी बगैँचाबाट वार्षिक 50-60 हजार र कार्तिक महिनाको न्वागी पूर्णिमामा संकलन भएको भेटी तथा चामलबाट वर्ष दिनसम्म धान्नुपर्ने बाध्यता रहेको आश्रमका कोषाध्यक्ष पदम बहादुर भण्डारीको भनाइ छ।
सामान्य यही तुलफुलको हो, खासै ठुलो आम्दानी छैन। चन्दा सन्दाले यो अहिलेसम्म लगभग 10 वर्ष भयो कोषाध्यक्ष बसे। यही चन्दा सन्दा के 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 गरेर यति बनाइयो र जग्गाको आम्दानी यही यसो सुपारी 50-60 हजार बिक्छ। यही हो खात्रा खुत्रुक साधु सन्त चल्नलाई चाहिँ यहाँ ठिकै छ, चलिरहेछ दुःख सुख अहिलेसम्मको।
आश्रमले भोग्दै आएको देवी स्थान सिमसार स्थानीय मावा नुनसरी सामुदायिक वनलाई हस्तान्तरणपछि 12 कट्ठा क्षेत्रफलमा अवस्थित छ। यो स्थलमा स्वदेशी र विदेशी पाहुनाहरूको आगमन हुने भएकाले यसले पर्यटन क्षेत्रमा समेत टेवा पुर्याइरहेको सत्य कवीर आश्रमका अध्यक्ष कमल भण्डारी बताउनुहुन्छ।
विधिवत रूपमा 2040 सालमा दर्ता भई यो संस्थाको रूपमा सञ्चालित छ र यो जम्मा 12 कट्ठा क्षेत्रफलमा फैलिएको छ यस आश्रमको जग्गा र यसलाई हामीले कम्पाउन्ड गरेका छौँ। र यो चाहिँ एउटा मधुमल्ला मिक्लाजुङको चाहिँ सत्यकवीर आश्रम मधुमल्ला चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि रहेको छ। यहाँनिर चाहिँ भारत, सिक्किम, भुटान र भारतका विभिन्न प्रान्तबाट साधु सन्तहरू आउने गर्नुहुन्छ।
आश्रम इलाम चुलाचुली गाउँपालिका शिखर कटेरी निवासी स्वर्गीय सिंहदास भण्डारी साहेबको पहलमा साधु सन्तहरूसँग आर्थिक संकलन गरी खरिद गरेर 2038 सालमा स्थापित तथा 2040 सालमा दर्ता भएको बताइन्छ। आश्रमको अन्य आयस्रोतको अभाव हुँदा दुःखले चलिरहेको आश्रमका पूर्व अध्यक्ष तथा प्रमुख सल्लाहकार विजय गुप्ताको भनाइ छ।
त्यहाँ अहिले स्थायी रूपमा आय स्रोत छैन। त्यहाँ कम्पाउन्डभित्रको जति 12-14 कट्ठा जग्गा छ त्यति मात्रै छ। त्यसमा सुपारी फलेको छ, त्यही वर्षेनी 50-60 हजार आम्दानी छ र साधु सन्तहरूले भेला भएर चन्दा स्वरूप दिएको दानहरू मात्रै छ।
आश्रम अनाथ बालबालिका तथा वृद्ध वृद्धाहरूको आश्रयस्थल हिन्दू सनातन धर्मभित्र समेटिने 12 पन्थी मध्येको वचनवंशी कवीर सम्प्रदायको आस्थाको केन्द्रबिन्दु मानिन्छ। भविष्यमा कवीर ग्रन्थहरूको संग्रह गरी पुस्तकालय सञ्चालन गर्ने धोको समेत रहेको संरक्षकहरू बताउँछन्। जाति प्रथा भन्दा भक्तिभावलाई प्राथमिकता दिने यो धर्म सम्प्रदायको मूल गति भारत बिहारको रोसराहाका शास्त्री विदानन्द दासले सम्हालिरहनु भएको सल्लाहकार गुप्ताले जानकारी दिनुभयो। त्यसकारणले पनि भारतीय साधु सन्तहरू बढी आउने गरेकाले घाँस, बाँस, कपासका साथै भौतिक संरचनाको आवश्यकता छ। भारतको बनारस स्थित लहरी तलाउमा 526 वर्ष पहिला सन्त कवीर प्रकट हुनुभएको र अहिले 12 पन्थी कवीर सम्प्रदायले उहाँको भक्ति आराधना गर्ने गरेको विराटनगर निवासी सम्प्रदायका गुरु नेत्रदास खनालको भनाइ छ। हिमशिखर टेलिभिजनका लागि ज्योति शर्माको रिपोर्ट।